म प्रौढ जेन्जी हो। म पनि मसँग क्षमता छ। अहिलेको युवाहरूले टेबल टक गर्न आउनु मसँग, मैले चाहिँ गर्न सक्छु, फेस गर्न सक्छु, मसँग त्यत्रो क्षमता छ। म छ, किनभने हामी कुनै त्यस्तो चाहिँ भ्रष्टाचार गरेका छैनौँ, हामीले कुनै चाहिँ त्यस्तो अनैतिक काम गरेका छैनौँ। हामीले चाहिँ अहिलेसम्म चाहिँ जनता र देश र जनताका पक्षमा र यो जिल्लाको हकहितका निम्ति हामी निरन्तर कामहरू गर्दै आएका छौँ र जनताकै आवाज अनुसार, जनताकै चाहना अनुसार, जनताहरूले नै अब होइन हामी यसरी चुनावमा भाग लिनुपर्छ, हामी यसरी सङ्घर्ष मात्रै गरिरहँदा हामी कट्ने भयौँ, जनताबाट कट्ने भयौँ, त्यसो भएको हुनाले छिटोभन्दा छिटो भाग लिनुपर्छ भन्ने जनता। सम्पूर्ण पत्रकार साथीहरूमा नमस्कार। मेरो नाम प्रेम प्रसाद ढकाल, सुनौल नगरपालिका वार्ड नम्बर 13 सुन्दर बस्ती बसोबास। हाम्रो पार्टीले हामीलाई साथ दिनुहोस्, हामी सेवा गर्छौँ। अहिलेको चुनावमा भोट गुलाबमा भन्ने नाराका साथ चुनावी अभियानमा होमिएको छ र हाम्रो पार्टीले विगत लामो समयदेखि निरन्तर रूपले जनताका हक अधिकारहरू सुनिश्चित गर्नका लागि हरेक क्षेत्रमा सङ्घर्ष गर्दै आयो। जस्तै लिपुलेख कालापानी होस्, मिटर ब्याजी आन्दोलन होस्, एमसिसी काण्ड होस्, एनसिएल काण्ड होस्, यस्ता यस्ता विभिन्न चाहिँ भ्रष्टाचारी काण्ड हुन्। हरेक उहरूमा चाहिँ हामीले चाहिँ हाम्रो पार्टीले चाहिँ निरन्तर सङ्घर्ष गर्दै आइरहेको थियो र अहिले जनताबाट आवाज आयो कि अब तपाईँहरू यसरी चाहिँ गरेर हुँदैन, तपाईँहरू पनि हामी जनताबाट कट्यौँ, त्यसो भएको हुनाले तपाईँहरूले पनि चुनावमा भाग लिनुपर्छ भन्ने जनताहरूको आवाज आएको हुनाले जनताहरूको इच्छा र चाहना अनुसार अहिले हाम्रो पार्टीले पहिलोचोटि निर्वाचनमा भाग लिएको छ र सम्पूर्ण जनताहरूको आशा र भरोसाको केन्द्र नै नेपाल कम्युनिस्ट पार्टी, विप्लवले नेतृत्व गरेको कम्युनिस्ट पार्टी नै हो भन्ने कुरा जनताहरूले चाहिँ बुझिसक्नु भएको छ। र हामीलाई अहिले चुनावकै प्रचार प्रसारका क्रममा पनि ल ठिक छ, तपाईँहरू अहिले पहिलोचोटि आउनुभएको हुनाले हामी तपाईँहरूलाई दिन्छौँ, पुराना पार्टीहरूलाई अब हामी भोट दिँदैनौँ भन्ने यस्ता उहरू पनि आइरहेका छन्। र हामीले पनि के भनेका छौँ भने विगतका चुनावहरूमा तपाईँहरूले सबै अन्य पार्टीहरूलाई सबैलाई हेरिसक्नुभयो र अहिले हाम्रो पार्टी पहिलोचोटि निर्वाचनमा होमिएको हुँदा हामीलाई साथ दिनुहोस् र हामीले तपाईँहरूका आवाजहरू, तपाईँहरूका चाहिँ विभिन्न विषयहरू हामी चाहिँ संसदमा उठाउनेछौँ। हामीले गलत कुराहरू गर्दैनौँ, हामी जे बोल्छौँ त्यही मात्रै गर्छौँ, जे गर्छौँ त्यही मात्रै बोल्छौँ र जे गर्छौँ त्यही मात्रै बोल्छौँ। हामीले यो गरिदिन्छौँ ऊ गरिदिन्छौँ भनेर अहिले हामीले तपाईँहरूलाई झुटा नारा दिँदैनौँ। हामी प्रष्ट रूपमा विजय भइसक्यौँ, तपाईँहरूले हामीलाई साथ दिनुभयो भने हामी विजय भइसकेपछि हामीले तपाईँहरूसँग फेरि पुनः तत्कालै निर्वाचनपछि हामी तपाईँहरूसँग साक्षात्कार गरेर तपाईँहरूका के के समस्याहरू छन् ती समस्याहरूलाई हामीले चाहिँ पहिचान गर्नेछौँ। ती समस्याहरूलाई चाहिँ हामीले चाहिँ पहिचान गरेर त्यसको योजना बनाएर त्यो योजनालाई कार्यान्वयन गर्नका लागि हामी सक्षम छौँ, हामीले चाहिँ गर्न सक्छौँ भन्ने हाम्रो चाहिँ उ छ। हामीलाई सबै क्षेत्रबाट, सबै क्षेत्रको अनुभव पनि छ, किनभने विगतदेखि हामी कर्मचारी क्षेत्र होस्, शिक्षक क्षेत्र होस्, सामाजिक क्षेत्र होस्, सङ्घ संस्थाका चाहिँ उहरू हुन्, हरेक क्षेत्रमा हामीले चाहिँ प्रतिनिधित्व गरेको, चाहे त्यो जेलभित्र होस्, चाहे त्यो कस्टडीभित्र होस्, चाहे त्यो ब्यारेकभित्र होस्, हामीले हरेक क्षेत्रमा सङ्घर्ष गरेर एउटा सङ्घर्षशील हिसाबले हामी अगाडि बढेको हुँदा र पार्टीले पनि मेरो सङ्घर्षलाई, मेरो चाहिँ इमान्दारितालाई बुझेर अहिले मूल्याङ्कन गरेर उम्मेदवारी दिलाएको छ र यो उम्मेदवारीलाई मैले जनताको पक्षमा निरन्तर गर्नेछु। म जीवन अर्पण गरेर हिँडेको मान्छे हो। मैले चाहिँ जागिर त्यागेर, घर परिवार त्यागेर, जीवन अर्पण गरेर मैले हिँडेर आज त्यसैको परिणामस्वरूप मैले चाहिँ यो उम्मेदवारी पाएको छु र यसलाई मैले कदापि पनि गलत बाटोमा, गलत उसमा लैजाने छैन। म जहाँ हो त्यही, जे हो त्यही, मैले जस्ताको तस्तै मैले चाहिँ काम गर्नेछु, इमान्दारी साथ काम गर्ने, जनताको पक्षमा र पार्टीको पक्षमा इमान्दारी साथ मैले चाहिँ काम गर्ने प्रण गर्दछु र प्रतिज्ञा गर्दछु। र यो जिल्लामा सुकुम्बासीका समस्या छन्, भ्रष्टाचारका समस्याहरू छन् र अन्य होइन हरेक क्षेत्रका चाहिँ समस्याहरू छन्। सबै समस्याहरूको मलाई राम्रो अनुभव भएको हुँदा यी सबै समस्याहरू जरैबाट निर्मूल गर्नका लागि हामीले चाहिँ पहल गर्नेछौँ भन्ने मेरो चाहिँ दृढ अठोट दृढ प्रतिज्ञा छ। त्यसो भएको हुनाले सम्पूर्ण नेपाली, सम्पूर्ण नवलपरासी जिल्लावासी, 2 नम्बर क्षेत्रवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अत्याधिक मतले प्रत्यक्षतर्फ प्रेम प्रसाद ढकाललाई गुलाबको फुलमा मतदान गरी र समानुपातिक तर्फको उसमा गायत्री देवी यादवलाई मतदान गरी अत्याधिक मतले विजय गराउनुहुन्छ भन्ने आशा र भरोसा राख्दै मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद। सम्पूर्ण पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
अब यहाँको पार्टी विप्लव नेतृत्वको पार्टी चाहिँ विगतमा यो शान्ति प्रक्रियामा आए पनि यो संसदीय प्रणालीबाट देशले निकास पाउँदैन भनेर फेरि युद्ध रोज्नु भएको थियो होइन। अब अहिले यो धेरै समय पार गरेर फेरि तपाईँहरू यो निर्वाचनलाई नै उपयोग गर्न चाहनु भएको छ। अब जनताले कसरी विश्वास गर्ने? तपाईँहरू सरकारमा गएर काम गर्नुहुन्छ, निकास दिनुहुन्छ, जनताका जुन निराशा छन् त्यसलाई आशामा परिणत गर्नुहुन्छ भनेर कसरी विश्वास गर्ने? तपाईँहरू त नयाँ हुनुहुन्छ।
मैले अघि नै पनि भनिसकेँ, हामी निरन्तर सङ्घर्षमा थियौँ र हरेक आवाजहरू हामीले बुलन्द गर्दै आयौँ र त्यहाँबाट हाम्रो भइसकेपछि हामीले भनेका कुराहरू लागू गर्न नसक्ने अवस्था भएको हुँदाखेरि शक्तिमा पुग्नु पर्दो रहेछ र शक्तिमा पुग्नको लागि जनता न्यायाधीश रहेछन्। अब जनतासँग नै हामीले चाहिँ फैसला माग्नुपर्छ। हामीलाई चाहिँ मतदान दिनुहोस्, अत्याधिक मतले बहुमतमा हामीलाई चाहिँ पुर्याउनुहोस्। त्यसो भएपछि हामी काम गर्न सक्छौँ भन्ने हाम्रो चाहिँ दृढ अठोट छ र जनताकै आवाज अनुसार, जनताकै चाहना अनुसार, जनताहरूलाई नै अब होइन हामी यसरी चुनावमा भाग लिनुपर्छ, हामी यसरी सङ्घर्ष मात्रै गरिरहँदा हामी कट्ने भयौँ, जनताबाट कट्ने भयौँ। त्यसो भएको हुनाले छिटोभन्दा छिटो भाग लिनुपर्छ भन्ने जनता, बहुसङ्ख्यक जनताहरूको देशव्यापी रूपमा जनताहरूको चाहिँ आवाज आयो र त्यो जनताको आवाजलाई कदर गर्दै हामीले जनतालाई नै न्यायाधीश मानेर हामी जनताको माझमा जाँदैछौँ र हामीलाई जनताले अवश्य नै पहिचान गर्नुभएको छ र हामीलाई अत्याधिक मतले विजय गराउनुहुनेछ र हाम्रो बहुमत आउनेछ र बहुमत आइसकेपछि हामीले सबै प्रकारका समस्याहरू, राष्ट्रिय समस्याहरू सबै हल गर्नेछौँ भन्ने हाम्रो दुईवटा अठोट छ।
यहाँले बहुमत आउँछ भन्नुभयो, यहाँको पार्टीबाट कति सिट आउला के अनुमान गर्नुभएको छ?
हाम्रो 130 सिटमा हाम्रो उम्मेदवारी भएको छ अहिले होइन। त्यसो भएको हुनाले हाम्रो त्यो सबै क्षेत्रमा चाहिँ हाम्रो विजय हुन्छ भन्ने हामी
एक बहुमतको लागि त 138 सिट चाहिन्छ नि फेरि।
138 सिट त्यसमा चाहिँ नपुग भएको चाहिँ अन्य चाहिँ विचार मिल्ने उहरूसँग पनि हामीले चाहिँ सहकार्य गर्न सक्छौँ।
यो क्षेत्रमा तपाईँले जित्नुहुन्छ भन्ने आधार चाहिँ के हो?
यो क्षेत्रमा जितिन्छ भन्ने आधार छ, किनभने हामी कुनै त्यस्तो चाहिँ भ्रष्टाचार गरेका छैनौँ, हामीले कुनै चाहिँ त्यस्तो अनैतिक काम गरेका छैनौँ। हामीले चाहिँ अहिलेसम्म चाहिँ जनता र देश र जनताका पक्षमा र यो जिल्लाको हकहितका निम्ति हामी निरन्तर कामहरू गर्दै आएका छौँ र अहिलेसम्म हामीले त्यस्तो गलत काम गरेका छैनौँ। अन्य पार्टीहरू जस्तो चाहिँ भएका छैनौँ। हाम्रो पार्टी अहिलेसम्म क्लिन चिट भएको हुँदाखेरि सबै जनताहरूसँग हाम्रो परिचित भएको हुनाले पनि हामीलाई चाहिँ विजय गराउनुहुन्छ भन्ने हामी आशा र भरोसामा छौँ।
अब जनताले पैसावाला पैसा खर्च गर्नेलाई अलिक बढी रोज्छन् भन्ने छ, त्यो सकिन्छ त?
हामीले पैसा खर्च गर्दैनौँ, हामी त्यसको विरोधी हौँ। हामी आजसम्म निरन्तर गर्दै आयौँ, त्यसैको विरोधमा लड्दै आयौँ र अहिले पनि हामी चाहिँ हामी अनुसन्धान पनि गर्दैछौँ र कहाँ कहाँ कसरी कसरी के के हुन्छ गलत प्रवृत्तिहरू जस्तो मासु चिउरा खुवाउने होइन, अब रक्सी खुवाउने, अर्को चाहिँ के अरे पैसा चाहिँ पैसाका पैसा चाहिँ बाँड्ने, यस्ता यस्ता चाहिँ अब नाम नल्याउँ 40 करोड 40-40 करोडहरूका पनि कुराहरू आइरहेका छन् होइन। त्यसो भएको हुनाले अब यी यस्ता यस्ता उसको चाहिँ अब हामी पहिचान गरेर त्यसको चाहिँ हामी उ गर्नेछौँ।
अब तपाईँहरूले भन्नुहुन्छ हामी नयाँ हौँ, अब अहिले पुरानोलाई हामीले धेरै हेरौँ नयाँलाई दिउँ भन्नुहुन्छ, तर नयाँहरू किन एक ठाउँमा मिल्न सक्नु भएन, एक एलायन्स गरेर?
हो, विचार मिल्न पर्यो, भावना मिल्न पर्यो, ऊ मिल्न पर्यो, सबै कुराहरू मिल्न पर्यो नि। त्यसै चाहिँ अब विचार नमिल्नेहरू होइन, हावाको भरमा चाहिँ एक ठाउँमा हुने कुरो त भएन नि होइन, लय लयमा एक ठाउँमा हुने कुरो भएन। विचार सही हुन पर्यो, एजेन्डा मिल्न पर्यो, सबै कुराहरू मिल्न पर्यो नि त।
ओके, अहिले त वर्तमान अवस्थामा हेर्ने हो भने सबै ठाउँमा युवा युवा भनिरहेछन् होइन, अनि तपाईँ लगभग लगभग 60-65 पक्कै पनि हुनुहुन्छ होला होइन, तपाईँले कसरी जनताले विश्वास गर्लान् अथवा युवालाई कसरी तपाईँले विश्वास गर्छन् त?
म प्रौढ जेन्जी हो, म मसँग क्षमता छ। अहिलेको युवाहरूले टेबल टक गर्न आउनु मसँग, मैले चाहिँ गर्न सक्छु, फेस गर्न सक्छु, मसँग त्यत्रो क्षमता छ, म त्यस्तो क्षमता छ कि मैले चाहिँ कहीँ पनि कुनै पनि उसमा चाहिँ मैले चाहिँ फेस गर्न सक्छु। मसँग चाहिँ क्षमता छ भन्ने म चाहिँ गर्छु आफू।
त्यसो भए तपाईँको प्रतिस्पर्धी को?
हजुर, प्रतिस्पर्धी चाहिँ हुन सक्छन् कोही, अहिले यो ऊ भनेर नभनौँ होइन, यो ऊ
तपाईँको प्रतिस्पर्धी को?
तपाईँसँग
भन्दैन, हाम्रो प्रतिस्पर्धी नै यहाँ कोही छैन भन्छौँ हामी, प्रतिस्पर्धी नै छैन भन्छौँ।
अहिले जुन घन्टीको लहर छ नि, अहिले घन्टीको लहर छ नि जुन अहिले घन्टी घन्टी देशभरि भइरहेछ होइन, बालेनमा भइरहेछ, यसबारे तपाईँको धारणा चाहिँ के हो?
यो फागुन चैतमा हावा चल्छ, फागुन चैत, अब यो फागुन चैत लागेको छ, यो फागुन चैतमा हावा चल्छ, त्यस्तै हावा चलेको हो, त्यो हावा के भएर जान्छ, उडेर फेरि हराउँछ, बिलाउँछ।
नवलपरासीको यस्तो कुन समस्या, दुईटा समस्या तपाईँले देख्नुभएको छ जुन तपाईँ निर्वाचित भइसकेपछि त्यो समाधान हुन्छ होला?
हजुर, ल, नवलपरासीमा मैले अहिले मुख्य रूपमा एउटा भ्रष्टाचार होइन र एउटा सुकुम्बासी समस्या,
भ्रष्टाचार त देशभरि छ, मैले त्यो भन्न खोजेको नवलपरासीको सन्दर्भमा दुईटा मात्र के
सुकुम्बासी, एउटा सुकुम्बासीको समस्या छ। किनभने म आफै 20 वर्ष हालमा जागिर खाएँ, लाखौँका पूर्जा बनाएँ, तर मेरै पूर्जा छैन होइन।
भनेपछि तपाईँ पनि सुकुम्बासी हो।
यो देशको हालत यस्तो छ, म नि सुकुम्बासीमा छु, त्यसकारण यो मर्म र भावना अनुसार बुझेको छु होइन। अब यो यहाँ चाहिँ हरेक क्षेत्रमा जहाँ चाहिँ होइन जाँदा पनि ऊ नहुने भएको हुना यी दुईवटा चाहिँ कुरा चाहिँ पहिलो पहिलो छन्।
अनि भ्रष्टाचार त जहाँ पनि छ,
र अरू चाहिँ अब जस्तो तस्करीका कुराहरू छन् होइन, खोला नाला भए, वन जङ्गल भए, यी तस्करीका कुराहरू छन्। व्यापक रूपमा तस्करी भइरहेको छ। मैले त उनी नभए पनि पोहोर परार मैले खोला नाला वन जङ्गलहरूको तस्करीका लागि होइन, भूमि अतिक्रमणका लागि त्यस्तो चाहिँ गलत प्रवृत्तिबाट भूमि अतिक्रमण हुनेका ती कुराहरूलाई मैले सम्बन्धित ठाउँहरूमा निकायहरूमा मैले आवाज पनि राखेँ होइन। तर त्यो आवाजहरू राख्दाखेरि के भएको छ भने जसका शक्ति उसको भक्ति भएको छ। अहिले कोही कसै कोही सिस्टममा छैन, त्यसकारण यो यसलाई सिस्टममा ल्याउनुपर्छ। सिस्टममा ल्याउनका लागि उनी चाहिन्छ, एउटा शक्ति नै चाहिन्छ र त्यो शक्ति भनेको चाहिँ हामीसँग मात्रै छ र हामीले मात्रै हाम्रो विजय भयो भने हामीले चाहिँ त्यसलाई ठिक ठाउँमा सिस्टममा ल्याउन सक्छौँ भन्ने हामीमा पूर्ण विश्वास छ।
जस्तो यो प्रचण्डले त 10 वर्ष जनयुद्ध लडेर आएर त्यसपछि अहिले माओवादी जुन हुन्छ नेकपा माओवादी, अहिले उनले त्यो हटाएर अहिले तारा चुनाव चिन्हबाट छन्। यसरी गरिरहँदा त एउटा शहीदप्रतिको जुन आत्मसम्मान हुन्छ त्यो ठेस पुर्याउला कि भन्ने कुरा त सबैलाई लागेको छ।
हजुर,
यसबारे तपाईँको प्रचण्डबारे तपाईँको धारणा चाहिँ के हो?
अब यसो प्रचण्ड गुरु हो होइन, त्यसलाई इन्कार गर्न हुँदैन, किनभने हिजो सुरुवाती त उनले गरे, तर अहिले गलत बाटोतिर उहाँहरू जाँदै गर्दाखेरि हामी त्यसको उसमा हामी विरुद्धमा हामीले हाम्रो पार्टी निर्माण गऱ्यौँ। हाम्रो पार्टी निर्माण गरेर अहिलेसम्म चाहिँ हामी निरन्तर सङ्घर्षमा होमियौँ र जनताका पक्षमा जनताका चाहिँ आवाजहरूलाई बुलन्द गर्दै आयौँ र अहिले पनि हामी चाहिँ उसमा छौँ। र अब हामी कुनै पनि पार्टी यो वा त्यो नभनौँ, यो वा त्यो हामी भन्दैनौँ, तर देशमा सिस्टम छैन, अहिले व्यथिति भएको छ। जसले जे मन लाग्यो त्यही बोले भएको छ, जसले जे मन लाग्यो त्यही गरेको भएको छ होइन। पुरानो सिस्टम भत्कियो, नयाँ सिस्टम चाहिँ पूर्ण रूपले कार्यान्वयन हुन सकेन, यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने हाम्रो चाहिँ पुरानो नयाँ सिस्टम हामीले चाहिँ गर्नुपर्छ भन्ने हाम्रो चाहिँ।
हस्, धन्यवाद।
ल।
केही छ विजय सर?
छैन।